तपाईहरु धर्मको मुद्दा, राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुहोस्, शान्त भएर बस्नुहोस्। यो समीक्षा कार्यक्रम हो। हिन्दू अधिराज्य नेपालको तपाईहरु धर्मको मुद्दा, राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुहोस्, शान्त भएर बस्नुहोस्। यो समीक्षा कार्यक्रम हो। यहाँ अग्रज माननीय हाम्रो आदरणीय संयोजकज्यूहरू हुनुहुन्छ। यो समीक्षाको कुरा हो। तपाईहरुले पहिला सुरु साधना सिक्नुहोस्, डिसिप्लिन सिक्नुहोस्। यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले यो तमासा तपाईहरुले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईहरुले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरु उभिनुहोस्। तपाईहरु धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्। किन हल्ला गरिराख्नु भएको छ तपाईहरु? शान्त भएर बस्नुहोस्। अग्रज हाम्रो संयोजकज्यूको वचन सुन्नुहोस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरुलाई साधनाको जरुरी छ, तपाईहरुलाई योग तपस्याको जरुरी देखेँ मैले। तपाईहरुलाई शान्त भएर सुन्नुहोस् पहिला सुरु। यो हल्ला गरेर तपाईहरु आफ्नो बदनाम आफै गर्दै हुनुहुन्छ अहिले यहाँ। यो अहिले यहाँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिडिया मार्फतबाट गइरहेछ यो मिटिङको विषय। शान्त भएर सुन्नुहोस् प्लिज। तपाईहरुलाई म हात जोड्छु, एउटा धर्मको नाताले म हात जोड्छु तपाईहरुलाई। शान्त भएर आगामी कार्यक्रमको विषयमा यो गरौँ। अहिले शान्त भएर सुनौ, शान्त भएर सुनौ, हल्ला नगर्नु कसैले पनि।
उपस्थित साथीहरू, तपाईँहरू एकचोटि शान्त भइदिनु, शान्त भइदिनु। म सबैलाई बोल्न दिन सक्दिनँ। तपाईँहरूको भावना बुझेको छु। अब सेकेन्ड तहको आन्दोलन कसरी लैजाने मेन कुरा त्यसको बारेमा छलफल गर्नु छ। त्यसको निम्ति म एउटा सानो कमिटी बनाएर आजै छलफल गरेर अब कसरी अर्को आन्दोलन सञ्चालन हुन्छ भन्ने कुराको जानकारी म तपाईँहरूलाई भरे बेलुकासम्ममा दिइसक्नेछु। त्यस कारणले व्यग्रतामा साथ गुस्सो भएर अब आउने आन्दोलनको रणनीतिको बारेमा प्रतीक्षा गर्नुहोस्। आज अब यो भेलामा मैले उद्देश्य नै बोलाएको थिएँ, यो आज हुन सकेन। म एक एउटा साथीहरूको आफ्नो भावना राख्न त्यो हुन सकेन। त्यसकारण अब सबैजना अब यो सभालाई विसर्जन गर्नुभन्दा पहिले साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्साह, तपाईँहरूको जागर, तपाईँहरूको विचारप्रतिको अटल विश्वास देखेर म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु र तपाईँहरूको बिचमा फेरि अब दोस्रो तहको आन्दोलनको कार्यक्रम पेश गर्नेछु। तपाईँहरू विश्वस्त हुनुहोस्। आजलाई।
अहिले राप्रपाको महामन्त्री राजेन्द्र गुरुङजी बोल्दै हुनुहुन्छ। तपाईँहरू सबै साथीहरूले सुनिदिन म आग्रह गर्दछु।
अबको गन्तव्य एक मात्र हो, अबको लक्ष्य भनेको एक मात्र हो, त्यो हो आन्दोलन, आन्दोलन अनि आन्दोलन। हामीहरू जे उद्देश्यका लागि हामीहरू यहाँ जम्मा भएका छौँ त्यो उद्देश्यतर्फ हामीहरू उन्मुख हुनुपर्छ। हामीलाई लाग्न सक्छ हामीहरू यो कोठामा छौँ, कोठाभित्र हामी कुरा गरिरहेका छौँ भन्ने हामीलाई यदि लागेको छ भने यो क्यामेरा मार्फत हामीलाई विश्वले हेरिरहेको छ, त्योतर्फ हामीहरूको ध्यान जानुपर्छ। आज हामीहरूको लडाइँ सानो छैन। हामीहरूले 16-17 वर्षदेखि निरन्तर रूपमा यो मुलुकमा राजाशाहीको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नको लागि अनवरत लडेर आयौँ। तर आज तपाईँ हामीहरू एउटा उत्साहित भएर उत्साहित मनका साथ हामीहरू भेला भएका छौँ। अनि यही चरित्रले, यही सोचले, यही मानसिकताले हाम्रो त्यो गन्तव्य प्राप्त हुँदैन। हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्ने हो भने, हामीले हाम्रो लक्ष्यलाई प्राप्त गर्ने हो भने, हामीले यो मुलुकबाट यो लादिएको धर्मनिरपेक्षता, यो लादिएको सङ्घीयता अनि यो लादिएको गणतन्त्रलाई समाप्त पार्ने हो भने हामीहरू एकमत भएर, एक मन भएर अर्जुन दृष्टिका साथ यो आन्दोलनमा उभिनुपर्छ, यो आन्दोलनमा आउनुपर्छ। हामीहरूले तपाईँहरूलाई लाग्न सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यू अनुपस्थित हुनुहुन्छ भन्ने तपाईँहरूलाई त्यो कौतूहलता पनि होला। म तपाईँहरूलाई अनुरोध गरौँ, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेन अहिले हाउसमा हुनुहुन्छ, म उहाँको प्रतिनिधिको रूपमा म अहिले तपाईँहरूको बिचमा उपस्थित छु। हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्ने हो भने, हामीले हाम्रो उद्देश्यलाई प्राप्त गर्ने हो भने यो सङ्घीयता, यो धर्मनिरपेक्षता अनि यो गणतन्त्रलाई समाप्त गर्ने हो भने हामीहरूको मनमा एकताका साथ, एक मनका साथ, एक तनका साथ हामीहरू प्रस्तुत हुनुपर्छ। आजको चुनौती यही। यदि त्यसतर्फ तपाईँहरूको हेर्नुहोस् केही भ्रम छ, म भ्रमको बारेमा म अलिकति प्रश्न पार्न चाहन्छु। हिजै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य समाधान समितिले निर्णय गरेको छ, आन्दोलनलाई लक्ष्यमा नपुर्याइकन राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्राम दिँदैन, आन्दोलनलाई गन्तव्यमा नपुर्याइकन राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेर बस्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको अग्रभागमा रहन्छ भनेर हामीले कार्य सम्पादन समितिले हामीले निर्णय गरेका छौँ। त्यसकारण साथीभाइहरू, म सबैलाई, तपाईँ राष्ट्रवादी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यदि हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्ने हो भने, लक्ष्यलाई प्राप्त गर्ने हो भने, यो समाजले नबुझ्ने, नेपाली नागरिकलाई नचिन्ने लागेको यो व्यवस्थालाई अन्त्य गर्ने हो भने हामीहरूको बिचमा एक मनका साथ, एक मनका साथ हामीहरू अगाडि बढ्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा आन्दोलनप्रति प्रतिबद्ध छ र तपाईँहरूले यही उत्साह बाँड्नुहोस्, यही खुसी बाँड्नुहोस्, यही उमङ्ग बाँड्नुहोस्, अनि मात्रै हामी गन्तव्यमा पुग्छौँ। धन्यवाद।
अब राप्रपा नेपालका अध्यक्ष पूर्व प्रधानमन्त्री कमल थापाज्यूलाई आग्रह गर्दछु।
पसिना चुस्ने, वर्षौंदेखि नेपाली जनतालाई दासत्वमा राख्न बाध्य गराउने दलाल सत्ताको अन्त्यको निमित्त हामीले चुनौतीको निमित्त हामी तयार हुनुपर्ने देखिन्छ। त्यसकारण म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु ओमकार शक्ति नेपालको तर्फबाट। धन्यवाद। जय देश, जय नरेश, जय पशुपतिनाथ।
अभिषेक कर्माचार्य महासचिव राष्ट्रवादी नेवार संघ। अभिषेक कर्माचार्य महासचिव राष्ट्रवादी नेवार संघ।
नम्बर 2, आन्दोलन गर्न हिँडिसकेपछि आफ्नो अपोनेन्ट पोलको शस्त्र र अस्त्रको विचार गरेर आफ्नो पनि शस्त्र र अस्त्रको विकास हुन आवश्यक हुन्छ। यो आन्दोलनको रणनीति हो। तर यहाँ आन्दोलन रणनीतिभन्दा बाहिर गएर कता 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 जस्तो छ। तर यहाँहरूलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु है। म व्यक्तिगत रूपमा नारायण अर्याल, म रूपन्देहीमा जन्मिएँ, तर काम गर्ने क्रममा धर्म र राजाको लागि चल्ने क्रममा म राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समिति गुठी आन्दोलनको पनि प्रमुख सचिवको नाताले नेवार दाजुभाइले आजसम्म पनि मलाई त्यो प्रमुख सचिवमा राखिराख्नु भएको कारणले र त्यो गुठी आन्दोलन कसरी भएको थियो भन्ने पक्कै पनि यहाँ उपस्थित सबैलाई थाहा पनि होला। म धेरै व्याख्या गर्न चाहिनँ। आन्दोलन भनेको निरन्तर जरुरत छ। एउटा अर्को निष्कर्ष निकाल्नका लागि रणनीति र योजनामा चल्न आवश्यक छ। कसैको लठेत पारामा होइन। रणनीति जरुरत हुन्छ, योजना जरुरत हुन्छ। अहिले म यो मिडियाको अगाडि योजनाहरूका विषयमा यहाँहरूलाई धेरै कुरा राख्न चाहिनँ, तर म के भन्न चाहन्छु भने युवाहरूको रगत पानी होइन हाम्रो। यो राजावादी र धर्मवादीमा लागेका युवाहरूको रगत पानी होइन, रातै छ, रगतै हो। त्यस कारणले यो उम्लिएको छ, यो दन्किएको छ, यो सही ठाउँमा पोखिन परोस्, गलत ठाउँमा पोखिन नपरोस्। धेरै साथीहरूको गुनासो आफ्नै प्रकृतिको छ। समितिलाई पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु, सँगसँगै यो जुन रणनीतिहरू बन्ने क्रममा कम्तीमा हामी जस्ता युवाहरू जो आन्दोलनमा विगत लामो समयदेखि लागेका छौँ, हाम्रो कुनै अरू ड्युटी हुन्न, बिहानदेखि आन्दोलन जहिले पनि 17 वर्ष भयो होइन। हामी कुनै पद मन्त्री प्रधानमन्त्री यताउता यो हाम्रो टेन्सनको विषय नै होइन, यो हाम्रो जरुरतको विषय नै होइन। हामीलाई यो देशमा राजा चाहिएको छ, यो देशमा प्रजातन्त्र चाहिएको छ, यो देशमा सङ्घीयता क्रान्ति चाहिएको छ। त्यस कारणले हामी मुद्दा केन्द्रित हौँ होइन, सबैजना सभ्य हुन पनि जरुरत छ है। यही पनि भिजलान्तीहरू छिर्न सक्छन्, अस्ति उहाँ तिनकुनेमा छिरे जस्तो फेरि विचार गर्नु जरुरत छ। राष्ट्रवादीहरू सभ्य पनि हुनुपर्छ, भव्य पनि हुनुपर्छ है। हामी पनि है सभ्य र भव्यको आन्दोलनले पनि कस्ता कस्ता क्रान्तिहरूलाई, यही केपी ओलीको दुई तिहाई सरकार होइन, गुठी आन्दोलन हुँदाखेरि कम्युनिस्टको टोटल दुई तिहाई सरकार थियो त, तर त्यो निषेध भयो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जाउँ। अब यस्ता दिग्गज व्यक्तित्वहरू भएको कारणले कम्तीमा योजना बनाउँदा, आज आन्दोलनको योजना बनाउँदा हामीलाई पनि यसो यिनीहरू पनि छन् है भन्ने खालको कुरा पनि होस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। जय शम्भु, हर हर महादेव।
बीपी काङ्ग्रेसका महामन्त्री।